Welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र मैले यो ट्रेड आज गोल्डमा लन्डन सेसनमा चाहिँ लिएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ। अब यो ट्रेडमा 0.1 लट ओपन गरेको थिएँ, रिस्क फ्री भएको कारण दुईवटा तपाईँहरूले 0.05 तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, एराउन्ड $100 यो ट्रेडमा मेरो प्रफिट भएको छ है। अब यो ट्रेडको एनालाइसिस त हेर्नमा एकदम नै सिम्पल देखिरहेको होला, तर तपाईँहरूले मेरो यो ट्रेडको एनालाइसिस बुझ्नुभयो भने तपाईँहरूले आफ्नो ट्रेडिङलाई नेक्स्ट लेभलसम्म तपाईँहरूले इम्प्रुभ गर्न सक्नुहुन्छ। किनभने अहिले पनि 99% रिटेलर्सहरू ट्रेडिङमा किन प्रोफिटेबल ट्रेडर, ट्रेडिङमा किन सक्सेसफुल हुन सक्दैनन् भन्दा तिनीहरूको माइन्डसेट नै सेम छ, प्रायः सबैको माइन्डसेट सेम छ। र ट्रेडिङमा तपाईँहरूलाई एउटा प्रोफिटेबल ट्रेडर बन्नु छ, ट्रेडिङमा पैसा कमाउनु छ, प्रोफिटेबल ट्रेडर बन्नु छ भने कुरो एकदम क्लियर हो। तपाईँहरूको माइन्डसेट, जसलाई म के भन्छु भन्दा आर्ट अफ थिङ्किङ भन्छु है। ट्रेडिङमा प्रोफिटेबल बन्नु छ, ट्रेडिङमा राम्रो पैसा कमाउनु छ भने तपाईँहरूको माइन्डसेट, तपाईँहरूको आर्ट अफ थिङ्किङ, तपाईँहरूको सोच्ने शक्ति, तपाईँहरू कुन वेमा चार्टलाई हेर्नुहुन्छ, कसरी चार्टलाई हेर्नुहुन्छ, कसरी चार्टलाई बुझ्नुहुन्छ, कसरी चार्टको बिहेभियरलाई बुझ्नुहुन्छ है, त्यो सबै के हुनु पर्यो भन्दा 99% रिटेलर्सहरू भन्दा डिफ्रेन्ट हुनु पर्यो। ट्रेडिङमा धेरैजना किन अनसक्सेसफुल हुन्छन् भन्दा प्रायः जस्तो सबैले सेम वेमा सोचेर ट्रेड लिन्छन्, तर तपाईँहरूले जुन वेमा 99% रिटेलर्सहरू सोच्छन् तपाईँहरूले त्यही वेमा सोचेर तपाईँहरूले ट्रेड लिनुभयो भने तपाईँहरूको लस मात्रै हुने हो। चाहे तपाईँ संसारको जुनसुकै strategy setup entry model use गरेर ट्रेड लिनु। सो ट्रेडिङमा हाम्रो मेन गोल के हुनुपर्छ भन्दा मलाई 99% ट्रेडरभन्दा डिफ्रेन्ट बन्नु छ। अब यसको मतलब यो पनि होइन मेरो स्ट्राटेजी, मेरो सेटअप, मेरो इन्ट्री मोडल, मेरो प्याटर्न 99% रिटेलर्सहरूभन्दा डिफ्रेन्ट होस्, मैले त्यस्तो भनेको होइन। ट्रेडिङमा प्रोफिटेबल बन्नु छ भने तपाईँहरूको माइन्डसेट, तपाईँहरू जुन वेमा सोच्नुहुन्छ, जुन वेमा चार्टलाई हेर्नुहुन्छ, तपाईँको चार्टलाई हेर्ने नजरिया त्यो चाहिँ 99% ट्रेडरहरूभन्दा डिफ्रेन्ट हुनु नै पर्यो, अनि मात्रै प्रोफिटेबल ट्रेडर भन्ने ढोका खुल्छ। नत्र ट्रेडिङमा न कुनै पनि स्ट्राटेजी कमी छ, न कुनै पनि सेटअपको कमी छ। 10वटा तपाईँहरूले इन्स्टाग्राम रिल स्क्रोल गर्दै जानुभयो भने 10वटा मेन्टरले आफ्नो 10वटा स्ट्राटेजी बेचेको तपाईँहरूले पाउनुहुन्छ, जताततै सबैले आफ्नो स्ट्राटेजी सेटअप इन्ट्री मोडल नै बेचिरहेको हुन्छ है। सो ट्रेडिङमा स्ट्राटेजी सेटअपले नै तपाईँहरूलाई सक्सेसफुल बनाउँथ्यो भने किन सबैले स्ट्राटेजीहरू बेच्दै हिँड्थे, त्यो तपाईँलाई बुझ्नु पर्यो। ट्रेडिङमा सक्सेसफुल तपाईँहरूकै माइन्डभित्र भएको आर्ट अफ थिङ्किङले नै तपाईँहरूलाई बनाउने हो। तपाईँको माइन्डले तपाईँलाई सक्सेसफुल ट्रेडर बनाउने हो, न कि कुनै पनि स्ट्राटेजी सेटअप इन्ट्री मोडल प्याटर्नले। यो चाहिँ तपाईँलाई बुझ्नुभयो र जुन दिन तपाईँहरूको माइन्डमा मेच्योरिटी आउँछ, जुन दिन तपाईँहरूले एक्चुअल रियल ट्रेडिङ भनेको के हो थाहा पाउनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ कि सबै खेल ट्रेडिङमा आफ्नो दिमागकै हो, सबै खेल ट्रेडिङमा आफ्नो माइन्डसेट के हो, आर्ट अफ थिङ्किङ के हो, यो तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ है। र यसलाई मैले तपाईँलाई चार्टमै इक्जाम्पल सो गरेर एक्सप्लेन गरेँ भने झन् तपाईँहरूले बुझ्नुहुन्छ। अब म ट्रेडिङ भ्यूको चार्टमा गइरहेको छु है। अब यो अहिले गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो। सो यो 1 आवरको टाइम फ्रेममा यो एकदम नै इम्पोर्टेन्ट के हो भन्दा 1 आवरको रेजिस्टेन्स हो। कसरी यो एकदमै इम्पोर्टेन्ट 1 आवरको रेजिस्टेन्स हो भन्दा यहाँदेखि तल झराएको छ, यहाँदेखि झराएको छ, यहाँदेखि ग्याप डाउन भएर पनि तल झराएको छ, यहाँदेखि 90 डिग्रीमा माथि गएको छ, यहाँदेखि पुरै माथि गएको छ, यहाँदेखि पुरै रिटेस्टदेखि 90 डिग्रीको मुभ आएको छ, ब्रेक हुने बित्तिकै 90 डिग्रीमा तल झराएको छ। सो यो जुन जोन हो नि यो एकदम नै इम्पोर्टेन्ट यो 1 आवरको के हो भन्दा रेजिस्टेन्स जोन हो है। त्यसपछि 5 मिनट टाइम फ्रेममा हामी के हेर्न सक्छौँ, यो एउटा 5 मिनटको पनि रेजिस्टेन्स हो, यो 1 आवरको एकदमै इम्पोर्टेन्ट रेजिस्टेन्स हो, यो 5 मिनटको एकदमै इम्पोर्टेन्ट रेजिस्टेन्स हो। किनभने यहाँदेखि प्राइस धेरै पिप्स के गरेको छ त भन्दा तल खसेको छ, लगभग 870 पिप्स के भएको छ त भन्दा तल खसेको छ है। अब मार्केटको हामीले यो जुन मार्क गरिसकेपछि मार्केटको स्ट्रक्चर पनि हामी के हेर्न सक्छौँ त, जस्तो मैले यहाँ इभेन्टमा गएर सेसन ब्रेक अन गर्दै यसले डे के पार्छ भन्दा सेपरेट पार्छ। सो यहाँदेखि हाम्रो वेनसडे ओपन भएको, वेनसडे ओपन भएदेखि प्राइस एक त हायर हाई, यहाँ मार्केटले के दिइसक्यो मार्केट स्ट्रक्चर सिफ्ट, यहाँ मार्केटले एमएसएस दिइसक्यो, मार्केट स्ट्रक्चर सिफ्ट भयो भने हामी के बुझ्छौँ, यो जुन बुलिस बेरिस मोमेन्टम छ त्यो बुलिसमा के हुन्छ भन्दा कन्भर्ट हुन्छ है। सो यो डे ओपन भएदेखि price higher high, higher low, higher high, higher low है, यसरी higher high, higher low, higher high, higher low लगाउँदै प्राइस के भइरहेछ भन्दा माथि गइरहेछ। सो ओभरअल आजको ओभरअल फ्लो वेनसडेको स्ट्रक्चर पनि बुलिस छ कि मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो, चेन्ज अफ क्यारेक्टर भइसक्यो, ट्रेन्ड पनि के छ, इन्ट्राडे ट्रेन्ड पनि के छ त भन्दा बुलिस छ, अर्डर फ्लो पनि के छ भन्दा बुलिस छ। यति हामीले बुझिसक्यौँ। हामीले अहिलेसम्म के बुझ्यौँ भन्दा यो 1 आवरको इम्पोर्टेन्ट के हो भन्दा रेजिस्टेन्स हो, यो हाम्रो M5 को इम्पोर्टेन्ट के हो भन्दा रेजिस्टेन्स हो। सो यहाँदेखि हाम्रो के भएको छ, वेनसडे स्टार्ट भएको छ। सो ट्रेन्ड पनि के छ, बुलिस छ। र किनभने कसरी ट्रेन्ड बुलिस छ त हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो, चेन्ज अफ क्यारेक्टर के भइसक्यो भन्दा भइसक्यो। त्यसपछि मोमेन्टम पनि के छ भन्दा बुलिस छ है। बायरहरूको आज के छ, राम्रो मोमेन्टम छ है, राम्रो दिन पनि हो ट्युसडे, प्राइस जस्तो हेभी ब्रेकआउट्सहरू हुन्छ, मोमेन्टम पनि बुलिस छ। सो अर्डर फ्लो पनि के छ त भन्दा बुलिस छ रिसेन्ट स्ट्रक्चर मोस्ट रिसेन्टको सेसन ओपन हुनुभन्दा अगाडिको पनि structure higher high, higher low, higher high, higher low. So most recent structure पनि के छ त भन्दा बुलिस छ, यो हामीले बुझ्यौँ। त्यसपछि हामी के हेर्न सक्छौँ भन्दा मार्केटले यो 1 आवरको इम्पोर्टेन्ट रेजिस्टेन्समा मार्केटले एकचोटि सेलर्सलाई इन्भाइट गरेको छ, दुईचोटि सेलर्सलाई इन्भाइट गरेको छ। अब यो पुल ब्याकमा पनि यो पुल ब्याकको कन्फ्लुएन्स के हो त, यो रेजिस्टेन्स हो नि त। सो मार्केटले एकचोटि रेजिस्टेन्समा सेलर्सलाई इन्भाइट, दुईचोटि इन्भाइट, मार्केटले तिन तिनचोटि रेजिस्टेन्समा गएर मार्केटले सेलर्सलाई इन्भाइट गरेको छ। भनिसकेपछि जुन पनि सेलर्स जसले पनि यहाँ सेल गरेका छन् सबैको स्टप लस कहाँ हुन्छ त, भयभरको सेलर्सहरूको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। मैले सेसन इन्डिकेटर नै अन गरेँ भने यहाँ के हेर्न सक्नुहुन्छ, यो जुन ब्लू बक्स तपाईँहरूले हेर्न सक्नुहुन्छ यो प्री लन्डन हो। यो एक्चुअल रेड बक्स चाहिँ हाम्रो के हो भन्दा लन्डन सेसन हो। सो प्री लन्डनमा पनि रेजिस्टेन्समा मार्केटले मजाले सेलर्सलाई एकचोटि इन्भाइट गरेको छ। सो सेसन ओपन हुने बित्तिकै पनि दोस्रोचोटि मार्केटले के गरेको छ, इन्भाइट गरेको छ, यहाँ पनि इन्भाइट गरेको छ। सो भयभरको सेलर्सहरूको स्टप लस के हुन्छ, यो रेजिस्टेन्स माथि माथि हुन्छ। सो म यसलाई यो भयभरको स्टप लस के हुन्छ भन्दा माथि माथि हुन्छ। यो यसलाई हामी मानौँ सेलर्सको स्टप लस। कुन सेलर्स त प्री लन्डनमा सेल गर्ने अथवा सेसन ओपनमा सेल गर्ने सेलर्सको स्टप लस के हुन्छ भन्दा माथि माथि हुन्छ। त्यसपछि हामी के हेर्न सक्छौँ त, मार्केटले के गरेको छ त भन्दा यो इम्पोर्टेन्ट हाम्रो के हो, रेजिस्टेन्स हो। यो 5 मिनटको हाम्रो इम्पोर्टेन्ट के हो त, रेजिस्टेन्स हो। यो मार्केटले के गरेको छ त, मार्केटले यो रेजिस्टेन्सको पनि ब्रेक दिएको छ, फ्ल्याग प्याटर्नको पनि ब्रेक दिएको छ, यो डबल बटमको पनि ब्रेक दिएको छ, अप्पर ट्रेन्ड लाइन दुईवटा माइनर रेजिस्टेन्सको पनि ब्रेक दिएको छ। भनिसकेपछि यता जुन पनि बायर जसले पनि यहाँ बाई गरेका छन् प्री लन्डनमा, यो सबै बायरहरूको स्टप लस के हुन्छ भन्दा तल हुन्छ। सो मार्केटले जहिले पनि तपाईँहरूलाई यो सिचुएसन सो गर्छ जहाँ तपाईँहरूले माथि पनि भयभरको स्टप लस हेर्नुहुन्छ, तल पनि तपाईँहरूले भयभरको स्टप लस हेर्नुहुन्छ। हेर्नु ट्रेडिङमा स्टप लस त सबैलाई हेर्न आउँछ, मलाई थाहा छ यो जुन भयभरको स्टप लस छ नि यो मैले मात्रै हेर्न आएको होइन, स्टप लस त सबैलाई हेर्न आउँछ नि त। यहाँ पनि के छ त भन्दा भयभरको बायरको के छ त भन्दा स्टप लसहरू छ, तर कुन स्टप लसलाई मार्केटले हन्ट गर्छ त, सेलर्सको स्टप लसलाई हन्ट गर्छ कि यो बायरको स्टप लसलाई हन्ट गर्छ भन्ने मैले कसरी बुझेँ है, मैले कसरी बुझेँ भन्दा सबभन्दा सुरुमा यहाँ सोध्छु 99% रिटेलर्सहरूले कुन स्टप लस खान्छ भनेर सोचिरह होला भन्ने मैले सोचेँ है। सबभन्दा सुरुमा म त्यो वेमा पहिले म 99% रिटेलर्सहरूको वेमा सोध्छु। 99% रिटेलर्सहरूले यो सेलर्सको स्टप लसलाई मार्केटले हन्ट गर्छ कि मार्केटले यो बायरको स्टप लसलाई हन्ट गर्छ, यिनीहरूले के सोचे होला? पहिलो कुरो मार्केटको के छ, ट्रेन्ड बुलिस छ, मार्केटको के छ, स्ट्रक्चर के छ भन्दा बुलिस छ, मार्केटको के छ, अर्डर फ्लो बुलिस छ, मार्केटको सेसन ओपन हुनुभन्दा अगाडिको रिसेन्ट स्ट्रक्चर के छ भन्दा बुलिस छ। सो यो सबै कुरो बुलिस भएको हेरेर so trend is my friend, structure is my friend, order flow follow गर्छु, रिसेन्ट स्ट्रक्चर फलो गर्छु भनिसकेपछि सबैले के सोच्छन् भन्दा 99% रिटेलर्सहरूले मार्केटले यो माथिको सेलर्सहरूको स्टप लस के गर्छ भन्दा हन्ट गर्छ। किन त्यस्तो सोच्छन् भन्दा यो चारवटै कुरो के छ भन्दा बुलिस छ। भने सबै चारवटै कुरो बुलिस छ भने बायर्स कन्ट्रोलमा छ नि त, मार्केटको बायर स्ट्रङ्गर, बायर is stronger है भनिसकेपछि मार्केटले यो सबै सेलरको स्टप लस हन्ट गर्ने सोध्छ है। किन सोध्छन् त सबै कुरो बुलिस छ। हामी मोस्ट रिसेन्टको स्ट्रक्चर पनि हामीले हेऱ्यौँ भने यहाँ हामी के हेर्न सक्छौँ त, यहाँ मैले यहाँ यसरी म मार्केट स्ट्रक्चरकै चार्टमा जान्छु, मैले यहाँ मार्केट स्ट्रक्चरको चार्टमा गएँ, मार्केटले के गरिरहेछ त यसरी हायर हाई, त्यसपछि मार्केटले के गरेर हायर लो। सो ओभरअल मार्केटलाई के गर्नुपर्ने, यसलाई ब्रेक गर्दै माथि जानुपर्ने भन्ने सबैको त्यो भ्यू हुन्छ नि त। किनभने प्रिभियसमा पनि प्राइसले के गरिरहेछ, प्राइसले एक्सटर्नल लिँदै प्राइस के आयो, इन्टर्नलमा आयो, यसरी एक्सटर्नल लिँदै इन्टर्नलमा आयो, प्राइसले ब्रेक गर्छ भन्ने भ्यू हुन्छ। सो सुरुमा म के सोध्छु भन्दा हो, मैले के हेरिरहेको छु भन्दा दुवै साइड स्टप लस मार्केटले सो गरिरहेछ, तर 99% रिटेलर्सहरू सबैजना लङ गर्छन्। सेसन ओपन भयो भने धेरैजना लङ किन गर्छन् भन्दा सबै कुरो बुलिस छ, सबैले एम गर्ने भनेको यही हो। सो यो एम गर्दैन, यो एम नगर्ने रिजन पनि के के हुन्छ त, अब जसले पनि यहाँ बाई गरेको छ रेजिस्टेन्ससम्म त प्राइस गइसक्यो भन्नाले धेरैको त टिपी नै हिट भएको होला। अब जसले पनि बाई गरेका छन् सबैको टिपी त के हुन्छ, यो इम्पोर्टेन्ट रेजिस्टेन्स नै लेभल हुने हो नि त। अब जसले पनि यहाँदेखि बाई गरेको छ कि टिपी नै हिट भएको होला। अब 5 मिनटमा त इन्ट्री पनि दिएकै छैन मार्केटले, यत्रो ठुलो मार्केटले क्यान्डल बनाएर सिधै रेजिस्टेन्समा आइसकेको छ है भनिसकेपछि 5 मिनटमा इन्ट्री नै दिएको छैन, 15 मिनटमा इन्ट्री नै दिएको छैन। अब 1 मिनटमा जुन पनि बायर जसले पनि यहाँदेखि बाई गरेको थिए रेजिस्टेन्समा टिपी नै हिट भइसक्यो होला है। सो हायर टाइम फ्रेम त इन्ट्री नै छैन, 1 मिनटमा इन्ट्री गर्नेहरूको पनि टिपी हिट नै भइसक्यो होला। सो एक्चुअलमा यो तल स्टप लस नै हुँदैन भन्ने सोचेको होला र यो माथि भयभरको स्टप लस छ, ट्रेन्ड पनि बुलिस छ भनिसकेपछि सेसन ओपन हुने बित्तिकै मैले के हेरेँ, धेरैजना बाई गर्छ र एक्चुअल यिनीहरूको फ्रेस स्टप लस कहाँ आइदिन्छ भन्दा यो तल तल आइदिन्छ। र सिम्पल त्यो हेरेर मैले के गरेको भन्दा सेल गरेको। सो ट्रेडिङमा म तपाईँलाई के भन्छु भन्दा ब्लाइन्डली टेक्निकल एनालाइसिस फलो युज चाहिँ हामीलाई गर्नु हुँदैन। र 99% रिटेलर्सले जुन वेमा सोच्छन् त्यो वेमा सोचेर हामीले डाइरेक्सन डिसाइड चाहिँ गर्नु पर्दैन है। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउन चाहिँ खोजेको। मैले सिम्पल के गरेको भन्दा सबैले त्यही सोच्ने हो नि त, हो मार्केटले त्यस्तो खासै रिजन नै छैन, यहाँ स्टप लस नै पनि त्यस्तो खासै छैन, सबै कुरो बुलिस छ, मार्केटले टार्गेट गर्ने भनेको यही हो। 99%ले त यही सोच्ने हो नि त, त्यही सोचेर बाई गर्छन्। सो सबैको फ्रेस स्टप लस कहाँ हुन्छ, तल हुन्छ। सो मार्केटले सबैको फ्रेस स्टप लस मार्केटले हन्ट गर्यो, त्यही सोचेर मैले सेल चाहिँ हानेको। सो तपाईँ पनि यसरी चाहिँ के गर्नु पर्यो भन्दा सोचेर चाहिँ ट्रेड लिनुभयो भने तपाईँले आफ्नो ट्रेडिङलाई चाहिँ राम्रोसँग इम्प्रुभ चाहिँ गर्न सक्नुहुन्छ है।